नमस्ते फ्रम सुकुटे। अहिले चाहिँ म भोटेकोशी रिसोर्टमा छु। अब यहाँबाट आजको यो एपिसोडको यात्रा तपाईँसँग हुनेछ सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारासम्म। चौतारा चाहिँ यहाँबाट गुगल म्याप अनुसार 34 किलोमिटर देखाउँछ र एभरेज उकालो बाटो र सिङ्गल लेनको बाटो भएको हुनाले एभरेजमा 1 आवरको टाइम मैले क्यालकुलेसन गरेको छु। सायद 1 घन्टाभित्र पुगिन्छ होला। हेरौँ बाटो कस्तो छ, लोकेसन कस्तो छ। अहिले साउन अर्थात् बर्सातको मौसम छ, सायद चारैतिर हरियाली होला। हेरौँ आजको यात्रा कस्तो हुन्छ। 12:30 भयो। मेरो चाहिँ पार्किङमा यहाँ छ बाइक, रातभरि यहीँ थियो। यतापट्टि रिसोर्ट। अब यहाँबाट निस्क्यौँ बाहिर। आज राति पानी पर्यो, अहिले चाहिँ एकदम चर्को घाम लागिरहेछ। गर्मी छ यो सुनकोशी किनारमा अत्यन्तै धेरै। किनारै किनार ओह्रालो लाग्दैछु म अहिले। अब दोलालघाट नजिकै एउटा घुम्ती छ, ठुलो घुम्ती, त्यहाँबाट दायाँ लाग्नुपर्छ चौताराको लागि। मेरो यो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारासम्मको पहिलो यात्रा हो। अहिलेसम्म चौतारा पुगेको छैन र तपाईँहरू पुग्नु भएको छ भने पनि अब यो भिडियो हेरेर एकपटक फेरि पुनर्ताजगी हुनुहुनेछ। यदि पुग्नु भएको छैन भने पनि म एक्लै छैन, तपाईँ एक्लै हुनुहुन्न, हामी सँगै यो भिडियो मार्फत यात्रामा रहनेछौँ। सिन्धुपाल्चोकका गाउँहरू हेर्नेछौँ, सदरमुकाम चौतारा बजार हेर्नेछौँ अनि फर्किनेछौँ। यहाँ चेकिङ रहेछ यो चौतारा, यो भन्ज्याङको नाम चाहिँ के हो थाहा भएन। यहाँ पुलिस चेकिङ गराएर अनि जाने हो। Thank you. ल, यसपालि यो साउन महिनामा ट्राफिकको चेकिङ अलिक बाक्लै भेटिरहेछ। हिजो पनि 3 ठाउँमा चेकिङ थियो, आज लगभग 9 किलोमिटर यात्रा पुरा गर्ने बित्तिकै चेकिङ आयो। यो भन्ज्याङ चाहिँ के भन्ज्याङ भन्छ यसलाई थाहा भएन। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा लेखिदिनु होला। यो चाहिँ ठ्याक्कै दोलालघाटबाट यता मुडेपट्टि जाने बाटोमा पहिलो घुम्ती कट्ने बित्तिकैको सुनकोशी र इन्द्रावतीको बिचको एउटा भन्ज्याङ छ। त्यो ठाउँको नाम मलाई ठ्याक्कै अहिले आएन। यो विशेष प्रकारको घुम्ती यहाँ आइपुग्यो। यसलाई चाहिँ के ठाउँ भन्छ भने बन्देउ भन्ने ठाउँ। यहाँबाट चाहिँ देब्रेपट्टि दोलालघाट, दाहिनेपट्टि हामी लाग्छौँ चौतारा। सुकुटीबाट 10 किलोमिटर यात्रा पुरा भयो। अब 24 किलोमिटर बाँकी छ चौतारा पुग्नको लागि। सायद यता चाहिँ डबल लेनको बाटो होइन होला जस्तो लाग्छ मलाई। पहिलो यात्रा हेरौँ कस्तो हुन्छ। एक्सपेक्ट गरेको भन्दा पनि राम्रो लाग्यो मलाई। यो डबल लेनको रोड हो वा सिङ्गल लेनको आइडिया भएन, तर एकदम चौडाइ राम्रो छ अनि भर्खरै पिच भएको रहेछ बाटो। भत्केको गरेको खाल्टाखुल्टी यति बेरसम्म चाहिँ काहीँ पनि देखेको छैन। जङ्गलको बाटो पुरै सालगारी छ। अनि सुकुटेबाट आउँदा यो बाटो चाहिँ लगभग लगभग यो बन्देउ भन्ने ठाउँबाट घुमेर जाने भए हुनाले 10-12 किलोमिटर फेरो पर्ने रहेछ। नभए त सिधै यो साँगाचोक भन्ने ठाउँमा सुकुटेबाट निस्किने एकदम कच्ची बाटो अहिले बर्खाको बेला भएको हुनाले राइड गर्न नसकिने अवस्था रहेछ। हिउँदको बेलामा चाहिँ सिधै सुकुटेबाट साँगाचोक हुँदै चौतारा पुग्नलाई चाहिँ एकदम छोटो बाटो जस्तो लाग्यो म्यापमा हेर्दाखेरि। त यो चाहिँ अलिकति घुम्ती छ र बाटो चाहिँ एकदम सुपर फर्स्ट क्लास। अनि इन्भाइरोमेन्ट पनि ठिक छ, अहिले मजाले घाम लागिरहेछ अनि बर्खाको बेला हरियाली छ चारैतिर। यति बेला चाहिँ गर्मी फिल भइरहेको छैन। म हाइटतिर पनि चढ्दैछु फेरि तुलनात्मक रूपले। इन्द्रावती नदीको किनारबाट उकालै उकालो लागिँदैछ यति बेला। अलि माथि देखिँदैछ सल्लाघारी, फेरि यता सालघारी, माथितिर सल्लाघारी।
त्यो एरिया पनि बहुत राम्रो देखिरहेछ यहाँबाट डाँडाहरू। सानो बजार जस्तो ठाउँ रहेछ। अनि दायाँपट्टि सुनकोशी क्षेत्र पर्छ, बायाँपट्टि चाहिँ इन्द्रावती नदीको क्षेत्र। अहिले पनि यहाँ चाहिँ मकै बाँचिसकेका रहन्छ, हरियो मकै धान चामल सहितको देखिरहेको थिएँ बाटोमा। हरियाली छ ठाउँ। सायद यो सुक्खा मौसममा चाहिँ अलिकति बढी सुक्खा हुने क्षेत्र पर्छ जस्तो लाग्छ मलाई, किनभने सिन्धुपाल्चोकको यो मेलम्चीदेखि उँधो इन्द्रावती नदीको किनार क्षेत्रमा प्रायः अलिकति ड्राई नै देखिन्छ, वन जङ्गलहरू धेरै धेरै बाक्लो छैन। मैले अब तपाईँहरूलाई यो ठाउँको बारेमा सबै लोकेसनको जानकारी, सबै डिटेल्सहरू त यहाँ देखाउन सक्दिनँ, समय पनि अभाव हुन्छ राइड गर्ने क्रममा, अनि ठाउँको बारेमा अरू यहाँको परिस्थितिको बारेमा त्यति धेरै जानकारी पनि हुँदैन। भएको जानकारीहरू पनि स्पोन्टेनियसली यहाँ भन्न पर्दाखेरि बिर्सिन्छ पनि कतिपय कुराहरू। त्यही भएर बाटोमा मैले यात्रा गर्दाखेरि मसँगै यात्रा गराउने भन्ने नै मेरो उद्देश्य हुन्छ। अब प्रत्यक्ष यात्रा गर्न नपाए पनि भिडियो मार्फत मैले सकेसम्म रियलिस्टिक बनाउने कोसिस गर्छु। यहाँनिर कुनै पोस्ट प्रोडक्सन एडिटिङ हुँदैन, लाइभ भोइस रेकर्ड हो यो। त्यो कारणले गर्दाखेरि अब मैले जस्तो फिल गरिरहेको छु यात्राको क्रममा, तपाईँहरूले पनि त्यस्तै खालको फिल गर्नुहोस्। मैले जे दृश्य देखिरहेको छु तपाईँहरूले पनि त्यस्तै प्रकारको दृश्य देख्नुहोस् भन्ने मेरो उद्देश्य हुन्छ। यहाँबाट पारी देखिँदैछ यो इन्द्रावतीको फाँटहरू, एकदम ठुलो बगर, एकदम चौडाइ धेरै भएको रहेछ है इन्द्रावतीको फाँट चाहिँ। त्यो कुन ठाउँ हो थाहा भएन, तर यहाँबाट हेर्दाखेरि अत्यन्तै विशिष्ट खालको देखिन्छ। सायद त्यो कुन्ता बेसी समथिङ समथिङ एरिया हो कि, I'm not sure about that. Kunta Besi पुगेको थिएँ म धेरै वर्ष अगाडि, त्यो कारणले गर्दा अलिकति त्यो फाँटिलो ठाउँ भएको हुनाले त्यो हो कि भन्ने लागिरहेको छ, तर होइन, इन्द्रावतीको किनारमा होइन, कुन्ता बेसी त अर्कै खोलाको किनारमा छ क्यारे सायद। It's not. यो कुन ठाउँ भने ठ्याक्कै साँगा चोक भन्ने ठाउँ आइपुग्यो मेरो विचारमा। मैले अरूको भिडियोमा हेरेको थिएँ यो ठाउँको बारेमा। माथि चाहिँ एउटा बहुत सुन्दर ठाउँ छ अरे। यो चाहिँ चौतारा अनि सिन्धुपाल्चोकको यो क्षेत्रको पालिकाको नामै साँगाचोक गढी नगरपालिका हो क्यारे सायद। त्यो कारणले गर्दा यही ठाउँ यहाँ चाहिँ चोक, यहाँ चाहिँ साँगाचोक भन्ने एउटा गढी छ, ऐतिहासिक गढी, त्यसैको नामबाट राखिएको साँगाचोक भन्ने ठाउँ चाहिँ यहाँबाट सुरु भयो। अब हेरौँ साँगाचोकमा के कस्तो छ अवस्था। बजार रहेछ मजाको, यहाँ अलि मास्तिर देखिन्छ भन्ज्याङ, देब्रेपट्टि छ इन्द्रावती पानी डलो, दाहिनेपट्टि सुनकोशी पानी डलो। पुरानो बजार रहेछ यो, एकदम पहिला पहिलाका घरहरू पनि देखिरहेछ, त्यो पनि आरसिसी गरेकै घरहरू। मतलब यो धेरै अगाडिदेखि नै एउटा बजार अथवा एउटा विशेष स्थानको रूपमा परिचित ठाउँ हो, नाम चलेकै ठाउँ हो साँगाचोक भनेपछि। यहाँ रहेछ एउटा मजाको बरको रुख, चौतारो। बजार त्यत्रो ठुलो स्पेसल फेसिलिटी सबै भएको छैन, यो स्थानीय बजारको रूपमा छ जस्तो लाग्यो मलाई। ल यतापट्टि रहेछ एउटा बाटो, सायद यो यहाँबाट होला, यो दाहिनेपट्टि देखेको सानो अघिको बाटोबाट चाहिँ झर्ने होला सायद सुकुटे क्षेत्र। डाँडै डाँडा उकालो लागेको बाटो रहेछ, कहिले सुनकोशी पानी ढलोतिर पुगिन्छ, कहिले इन्द्रावती पानी ढलोतिर पुगिन्छ। एकदम यो डाँडाको किनारै किनार बाटो अगाडि बढेको छ। एकदम मलाई चाहिँ उत्कृष्ट लाग्यो है यो रोडको क्वालिटी अनि यहाँको इन्भाइरोमेन्ट, ग्रेडहरू सबै मिलेको, हरियाली छ, बस्तीहरू पनि राम्रो खालको रहेछ। सिन्धुपाल्चोक जिल्ला अत्यन्तै विकट हिमाली जिल्ला हो। एकदम यो चाहिँ प्राकृतिक प्रकोपले पनि सबैभन्दा धेरै सताउने जिल्लाको रूपमा पनि चिनिन्छ यसलाई। तर सिन्धुपाल्चोकभित्रै फेरि कतिपय ठाउँहरू चाहिँ यति राम्रा र यति व्यवस्थित चाहिँ सहरीकरण भएका अथवा घना बस्तीहरू छन् कि, जस्तै अब सदरमुकाम चौतारा भइहाल्यो, त्यसपछि उतापट्टि मेलम्ची अनि यतापट्टि बाह्रबिसे लगायतका जुन क्षेत्रहरू छन्। अब कतिपय जिल्लामा चाहिँ जिल्लाको सदरमुकाम एउटा अलिकति मुख्य बजार क्षेत्र हुन्छ, त्योभन्दा बाहेक चाहिँ एकदम लोकल साना साना सहरहरू बजारहरू मात्रै हुन्छन्। यहाँ चाहिँ अब त्यो विकास हुनुको कारण मलाई के लाग्यो भन्दा रोड कनेक्टिभिटी नै सबभन्दा ठुलो कुरा जस्तो लाग्यो। किनभने अरनिको हाइवेले चाहिँ यहाँ दोलालघाटबाट कोदारीसम्म अर्थात् चाइनाको बोर्डरसम्म खासासम्म चाहिँ सिन्धुपाल्चोक हुँदै त्यो अगाडि बढ्छ अनि चाइनासँग व्यापार गर्ने एउटा मुख्य ट्रान्जिट रोड भएको कारणले गर्दाखेरि अलि बिजी नै हुन्छ हाइवे हो, मेन हाइवे दोलखातिर जाने बाटो पनि यतैबाट पर्ने भएको हुनाले चल्तीको बाटो छ। त्यो कारणले गर्दाखेरि अब बजारहरू सहरहरू बस्ने, उता मेलम्चीबाट पनि हिमाली क्षेत्र हेलम्बुल जाने बाटो पर्ने, अनि इन्द्रावती मेलम्ची नदीको किनारमा चाहिँ खेतीपाती राम्रो उब्जनी हुने भएको हुनाले गर्दा होला विकसित ठाउँहरू पनि प्रशस्तै छन् तुलनात्मक रूपमा हेर्दाखेरि। त्यही भएर भनिन्छ हरेक कमजोर पक्षसँगै एकदम बलियो पक्ष पनि हुन्छ हरेक चिजमा। सानो वाटर क्रसिङ, अत्यन्तै सानो। र चौतारा आउँदाखेरि चाहिँ बाटो के कस्तो छ भनेर सोचिराख्नुपर्ने जरुरी देखिनँ मैले चाहिँ। एकदम उत्कृष्ट क्वालिटीको बाटो छ, खुल्ला पनि छ, त्यति खासै भिडभाड छैन रोडमा। भेहिकलहरू हुन त आज अलिकति स्याटरडे भएको हुनाले गर्दा पनि होला भेहिकलहरूको चाप त्यति धेरै छैन, स्याटरडे अलिक कमै हुन्छ। ठुलो सिरुवारी सिपा भन्ने बाटो रहेछ यता जाने। रोडमा घुमेँ, जलकेनी भन्ने ठाउँ, यो जलकेनी चोक। अब चाहिँ एकदम चिसो शीतल घाम लागिरहेछ, तर एकदम शीतल फ्रेस महसुस भइरहेछ यो क्षेत्रमा। हरियाली अनि हाइटमा पनि आइयो, निकै हाइटमा चढिसकेको छ अहिले। त्यही भएर यहाँ चाहिँ एकदम इन्भाइरोमेन्ट चाहिँ बेस्ट लाग्यो मलाई, फ्रेस छ। नेपालको हिल राइडिङको मजा चाहिँ यस्तै ठाउँहरूमा आउँछ। सल्लाहको जङ्गल हरियाली छ होइन, अनि बाटो एकदम फराकिलो। अब अलिकति एडभेन्चर राइडिङ गर्ने मान्छेहरूको लागि त अफरोड उपयुक्त होला, तर हामी चाहिँ अब नर्मल्ली एउटा भद्र खालको ट्राभलिङ गर्ने भए हुनाले यस्तो बाटो हुनु अनि शीतल हुनु अनि चारैतिर हरियाली हुनु एकदम आनन्द आउँछ। तपाईँहरूले पनि सायद भरपुर आनन्द लिइराख्नु भएको छ यो राइडको। अब यहाँबाट बाटो हल्का ओह्रालो झऱ्यो, यो एउटा सानो भन्ज्याङ रहेछ, त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो लागेको छ। अब कता जान्छ थाहा भएन, सायद चौतारा पुग्नलाई हल्का न यहाँबाट ओह्रालै पो छ कि। पल्लो पाटो सल्लाहको जङ्गल थियो, यहाँ वल्लो पाटोमा आइसके पछाडि चाहिँ अब प्राय उत्तिसको जङ्गल गुराँसहरू पनि रहेछ। भनेपछि म त निकै हाइटमा आइसकेको छु है, 1500 मिटर प्लसमै पाइन्छ प्रायः गुराँस। यतातिर चाहिँ गुराँसका रुखहरू पनि बाक्लै देखेँ मैले, अनि उत्तिसको रुखहरू त झन् सबैभन्दा डोमिनेन्ट नै देखिएको छ। त्यो कारणले गर्दा यो डेफिनेटली अलिकति हाइटकै प्लेस हो। सायद अब 2-4 किलोमिटर होला चौतारा पुग्नलाई। हेरौँ चौताराको चौतारा कस्तो छ। म चाहिँ खासमा हिजो सिन्धुपाल्चोक आएको, प्याप्सनको 2 दिने यो नेतृत्व विकास सम्बन्धी ट्रेनिङ थियो, अरू साथीहरूसँग त्यो ट्रेनिङको लागि आएको थिएँ। अनि आज ट्रेनिङ सकियो लगभग 12:30 बजे र ट्रेनिङ सक्ने बित्तिकै त्यहाँबाट निस्किँदैछु यो यात्राको लागि। र अर्को कुरा पनि भनिदिइहालौँ, I am not a professional videographer and not a blogger, किनभने मसँग यो प्रोफेसनसँग कुनै कनेक्सन छैन। म चाहिँ कुनै कामको सिलसिलामा कतै निस्किएँ भने on the way camera on गरेर भिडियो रेकर्ड गर्दै तपाईँहरूसँग गफ गर्दै अगाडि बढ्छु, ताकि मलाई एक्लो फिल नहोस्। अब आयो यहाँ इर्खु भन्ने ठाउँ, भनेपछि त बाँकी रहेछ है चौतारा अझै। प्रहरी चौकी सानो सिरुवारी इर्खु भन्ने गाउँ रे, एकदम दामी लाग्यो यो ठाउँ चाहिँ मलाई, डाँडो वा होला। यहाँ चाहिँ झाँक्रीको एउटा शालिग रहेछ इर्खु भन्ज्याङमा। हेरौँ है त, फोटोसोटो खिच्यो। कुन झाँक्री हो के झाँक्री हो, सायद यो भर्खर बनिसकेको होला, यहाँ लेबलिङहरू केही पनि गरेको छैन। बेस त अझ फिनिसिङ गर्न बाँकी नै रहेछ। यहाँ फोटोसोटो खिच्यो। अब यो ठाउँ त थाहा भयो नि तपाईँहरूलाई, इर्खु भन्ने ठाउँ है। इर्खुबाट अब चौतारातिर म झर्दैछु ओह्रालो। यो बढेपछि चाहिँ कस्तो फिलिङ आयो भन्दा इर्खुबाट फर्किरहेको छु जस्तो फिल हुने रहेछ क्या। बाटो ठ्याक्कै एकै खालको, अनि अलिकति लोकेसन चाहिँ फेरि दक्षिणतिर लागेको हो कि भन्ने लागेर ठ्याक्कै फिलिङ्स चाहिँ रिटर्निङ ब्याक जर्नी जस्तै देखिने रहेछ यहाँनिर। हेरौँ अब कति छ यात्रा। तपाईँहरू योभन्दा अगाडि सिन्धुपाल्चोकको चौतारा आइसक्नु भएको छ कि यो पहिलो पटक मेरो भिडियो मार्फत हेर्दै हुनुहुन्छ? साँच्चीकै सिन्धुपाल्चोकको चौतारा आउनुभएको छ कि छैन कमेन्टमा लेखिदिनु होला। अनि चौतारा यो भिडियो मार्फत हेर्न चाहने मान्छेहरू सायद प्रशस्तै होला नि। तपाईँले आफ्नो फेसबुक इन्स्टाग्राममा यो भिडियोलाई सेयर गरिदिनु हो भने पक्कै पनि धेरैजनाले घरमै बसेर चौतारासम्मको यात्रा मसँग गर्न पाउनेछन् यो भिडियो मार्फत। यहाँबाट 2 किलोमिटर छ अरे चौतारा बजार पुग्नलाई। ऊ यहाँ अगाडि देखिएको सल्लेनीको डाँडो कटेपछि आउँछ अरे। यो मेलचौर भन्ने ठाउँ रहेछ, राम्रो ठाउँमा डाँडामा। ओ हो हो हो, फेरि यो गाई गोरु भनेपछि मलाई फेरि असाध्यै डर लाग्ने। तर सिन्धुपाल्चोकको ठाउँ चाहिँ साह्रै मन पऱ्यो क्या मलाई, बहुत राम्रो लागेको ठाउँ। हरियाली छ, शीतल छ अनि मिलेको ठाउँ के, भौगोलिक हिसाबले पनि एकदम सन्तुलित खालको, अनि वन जङ्गल अत्यन्तै प्रशस्त भएको, त्यसै पनि राम्रो भइहाल्छ ठाउँ। फेरि यतातिर चाहिँ थुम्का थुम्का परेको चाहिँ पहाडहरू क्या, त्यस्तो धेरै पहराहरू नभएको ठाउँ रहेछ। चौताराको वरिपरि चाहिँ थुम्की परेको नरम माटो भएको मट्याइलो खालको चाहिँ पहाडहरू रहेछ। अनि त्यो कारणले गर्दाखेरि वन जङ्गलहरू एकदम प्रशस्त भएको। मैले यो यात्राको क्रममा सायद कतै पनि भिर र पहरा चाहिँ देखेको छैन। चौताराको बजार क्षेत्रको पहिलो खण्ड यहाँबाट सुरु भएछ। जङ्गल नजिकै छ, यो चाहिँ एकदम जङ्गल के, तलतिर पनि जङ्गल माथितिर पनि जङ्गल, सदरमुकामको वरिपरि चाहिँ पुरै हरियाली भएको ठाउँ। वास्तवमै यो चाहिँ बस्न लायकको ठाउँ लाग्यो मलाई। यसो सरसर्ती हेर्दाखेरि के भन्ने, यो चाहिँ नेपालको काठमाडौँ नजिकैको दार्जिलिङ भने पनि हुने रहेछ। त्यस्तो मजाको ठाउँ क्या, डाँडाको थुम्कीमा चाहिँ सहर बसेको अनि हरियाली वन जङ्गल भएको क्षेत्र, रसिलो ठाउँ अनि सुन्दर छ फेरि। अनि सायद यो हिउँदको महिनामा त माथि हिम श्रृङ्खलाहरू पनि देखिन्छ होला बाक्लै, त्यो कारणले गर्दा पनि यो चाहिँ काठमाडौँ नजिकैको दार्जिलिङ भन्दा ठिक होला जस्तो लाग्यो मलाई। म यति बेला छु सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा भन्ने ठाउँमा। यहाँ चाहिँ चौतारा मल्टिपल क्याम्पस छ मेरो अगाडि ठ्याक्कै। अनि यहाँबाट चाहिँ यो ब्यारेक जाने बाटो रहेछ, ठ्याक्कै माथिपट्टि ब्यारेक छ। अनि यता पछाडि यो काठमाडौँ जाने बाटो, अनि यो चाहिँ चौताराको बजार जाने बाटो। अब म चाहिँ यो बाटोबाट अगाडि बढ्छु। यहाँबाट पारी देखिँदैछ चौताराको मुख्य बजार क्षेत्र चाहिँ। उतापट्टि पहाड छ र माथि एउटा सायद बुद्धको मूर्तिसहितको भिउटा जस्तो देखिन्छ। सिँढी चढेर जाने बाटो रहेछ। त्यो बहुत सुन्दर ठाउँ होला जस्तो लाग्छ मलाई। अब भ्याइयो भने हेर होला, नभ्याएदेखि ठिक छ, नेक्स्ट टाइम पनि हेर्न सक्यो। ल, यहाँबाट चाहिँ चौताराको मुख्य बजार सुरु हुन्छ। अब बाटो बजार क्षेत्रमा चाहिँ अलिकति साँघुरो रहेछ, किनभने यो पुरानो बजार हो। ल, यहाँनिर एउटा राम्रो चाहिँ कलात्मक कुरा देखियो, करुवा है। करुवामा चाहिँ एउटा महिलाले पानी हालिराखेको देखिन्छ। अनि रुख रहेछ, बाँदर रहेछ। यो केही प्रतीक पक्कै पनि यहाँको विशेषता सहितको प्रतीक होला। यो बजारको बिचमा लटरम्म भोगटे फलेको छ। इमान्दार रहेछन् है सिन्धुपाल्चोकेहरू, बाटोमा फलेको फल पनि टिपेर खाएको छैनन्। बजारभित्रको बाटो चाहिँ अलिक साँघुरो रहेछ, प्रायः हुन्छ पुरानो बजारहरू सहरहरूमा चाहिँ बाटो पुरानो मापदण्ड अनुसार थोरै बाटो छोडेको हुन्छ। पछि बाटो विस्तार गर्दाखेरि अनि बस्ती बढ्दै गएपछि, मान्छेहरू बढ्दै गएपछि साँघुरो लाग्छ। यहाँ चाहिँ ढलान गरेको रहेछ बिचमा, वन परिसर रे यतापट्टि। ल, चौताराको बजार चाहिँ निकै ठुलो लाग्यो है मलाई। तपाईँहरू पनि आउनुहोस् यदि चौतारा हेर्न आउनुभएको छैन भने समय मिलाएर। एकदम सुन्दर ठाउँ छ। यहाँनिर चाहिँ एउटा चौतारो रहेछ, सायद यो चौताराको चौतारो पक्कै होइन। बजारको माथिल्लो भागसम्म पुगौँ। यहाँ रहेछ फेरि एउटा पोल, बिजुलीको पोलमा चाहिँ ड्रागन बनाएको। यतापट्टि लाग्छ है त म। छ बजार ठुलै रहेछ, मलाई यतिको ठुलो बजार बस्ती होला जस्तो फिल थिएन मनमा। मैले सोचेको भन्दा चाहिँ एकदम ठुलो घना राम्रो चाहिँ बस्ती रहेछ यहाँ। यहाँनिर एउटा चाहिँ ठाउँ आयो चौतारो पिपलको, यता चाहिँ अदालत सरकारी वकिल कार्यालय रहेछ। यहाँनिर एउटा चौतारो रहेछ।
चौतारा बजारबाट माथि डाँडामा चाहिँ एउटा बुद्धको ठुलो मूर्ति रहेछ, त्यसलाई गुम्बा डाँडा भनिँदो रहेछ। यो अगाडि चाहिँ फुटबल स्टेडियम बन्दैछ, राम्रो व्यवस्थित चाहिँ प्लेग्राउन्ड बन्ने क्रममा रहेछ। 1000 सिँढी चढेर माथि जानुपर्ने रोड छ अरे राम्रै खालको। सोधेँ मैले एकजना अङ्कललाई, बाइकमा सजिलै पुग्न सकिन्छ भन्नुभयो। त्यो कारणले गर्दा हेरौँ, ट्राई गरौँ, अब त्यहाँ पुग्ने कोसिस गर्छु। समय त कम छ मसँग, तथापि त्यो ठाउँ पुगौँ जस्तो लाग्यो मलाई। अलिकति त्यहाँबाट भ्यूहरू पनि राम्रो आउँछ जस्तो लाग्यो। अब चाहिँ बजार क्षेत्र करिब करिब सकिएको छ यहाँबाट। अब बाँकी भनेको चाहिँ फाटोफुटो बस्ती घरहरू अनि अफिसहरूको एरिया रहेछ यो। गेट बुद्ध पार्क जानको लागि बनाइएको गेट, एकदम राम्रो सिँढी छ ठाडै पुरै। यहाँ चाहिँ डेन्जर ठाउँ रहेछ है, पहरो हो my God, क्या खतरा पहरो काटेर बनाएको बाटो के, डर लाग्ने। छेउको साइडबाट हिँड्न त एकदम पुरा सातो जाने। यो यहाँ गेट देखियो एउटा, गौरती भीमसेन मन्दिर प्रवेशद्वार भनेको छ। यो चाहिँ अब सायद त्यहाँ जाने हो कि होइन, बुद्ध पार्क जाने बाटो हो कि होइन, अलिकति अगाडि गएर हेरौँ, होइन रहेछ भने फर्क्यौँला बरु। ढलानको बाटो आएपछि त्यहाँबाट चाहिँ कच्ची बाटो छ सानो, अगाडि कस्तो छ थाहा भएन, खै बाइकहरू सजिलै जान्छ भनिरहेको थियो, तर बर्खाको बेला हो, स्थिति त्यति राम्रो पक्कै नहोला। भनेको मतलब कामै नलाग्ने बाटो पनि छैन, उत्कृष्ट पनि होइन, दुःख दुःखै गरेर आउनुपर्ने रहेछ। हिलो पनि रहेछ क्यारे सायद अगाडि, धेरै अन्तबाट नजाउँ बरु हिलोबाटै हिलिएर जाउँ, दायाँ लाग्यो भने चिप्लिन सक्छ बाइक। रातो माटो रहेछ फेरि पुरै यतातिर। सोलो राइडमा छु फेरि, अरू कोही छैन, छेउछाउ बस्ती पनि छैन। लड्यो भने कहिलेकाहीँ एक्लै उठाउन गाह्रो हुन्छ, त्यही भएर बिस्तारै जाऊँ भन्ने हो। अनि फेरि अर्को प्रब्लम चाहिँ के रहेछ भन्दा यो सल्लाहको जङ्गल रहेछ यहाँ। अनि सल्लाहको जङ्गल भएको ठाउँमा चाहिँ के हुन्छ भने फेरि एकदम स्लिपरी हुन्छ माटो प्रायः ठाउँमा, अलिअलि पानी जमेको ठाउँमा चाहिँ खराब रहेछ, अरू ठिक छ। सानो बाटो, यो बाटो चाहिँ अब व्यवस्थित गर्नु जरुरी छ है। यत्रो ठुलो चाहिँ चौताराको एकदम महत्त्वपूर्ण ठाउँ जस्तो लाग्यो मलाई यो। हाइटमा पनि छ, एकदम भ्यू राम्रो देखिने ठाउँ। कम्तीमा बाटो चाहिँ ढलान अथवा पिच पुरै गरिदिएदेखि धेरै राम्रो हुने रहेछ। हुन त उता 1000 सिँढी चढेर पैदल आउन् भन्ने चाहना हुनसक्छ, तर पनि सबै पर्यटकहरूको एकै खालको तरिका हुँदैन। ओ my God, हालत यस्तो खराब छ हौ। कसरी ल ल ल ल ल बाइक लडायो साथीले, झन्डै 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 लडायो। उनीहरू त साथीसँग आइरहेको थियो, प्रब्लम भएन। अब म चाहिँ बिस्तारै खुट्टा टेक्दै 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 जानुपर्ने स्थिति छ। के हालत खराबै रहेछ नि त, हिलो त निकै हिलो रहेछ है एक टुक्रा चाहिँ टाइम लाग्यो। हुन त यो गोप्रोमा खासै त्यस्तो अप्ठ्यारो जस्तो देखिँदो रहेनछ बाटो भिडियोमा हेर्दाखेरि, तर रियल एक्सपिरियन्स र भिडियोमा देखिएको बाटोमा चाहिँ हरेक ठाउँमा मैले फरक पाएँ। आफूले पनि अरूले बनाएको भिडियो हेर्दाखेरि एकदम सजिलो बाटो जस्तो देखिन्थ्यो, तर रियलमा चाहिँ त्यो बाटो गहिरो, एकदम ओह्रालो पनि ठाडै ओह्रालो हुने कतै, अनि हिलो पनि असाध्यै धेरै हुने, कन्ट्रोल गर्न गाह्रो हुने थियो। ल फाइनल्ली म आइपुगेँ सुन्दर बुद्ध पार्क। यो भर्खरै बनेको पार्क रहेछ, सायद त्यही कारणले गर्दा पनि होला यहाँको बाटो व्यवस्थित बनाउनलाई समय अझै लाग्ने अवस्था देखियो। ल यता झन् मुखैमा हिलो गजक गजक, एकदम सुन्दर ठाउँ है। बेस्ट डेस्टिनेसनमा आएको छु म सिन्धुपाल्चोकको। यहाँबाट उताको भ्यू चाहिँ कस्तो देखिन्छ थाहा छैन। यो प्रवेश गर्ने ठाउँ चाहिँ अपोजिट साइडबाट रहेछ, पछाडिपट्टिबाट। जुत्ता खोलेर मात्र गुम्बाभित्र प्रवेश गरिदिनु होला अरे। दायाँबाट जाउँ। ल हेर्नुहोस् यहाँ, नमो बुद्ध, बुद्धम शरणम गच्छामि, ओम शान्ति। यो चाहिँ अगाडिको गेट। अब यहाँ पनि सिँढीहरू रहेछ है, तर चौतारा बजार चाहिँ अलि पुरा देखिने ठाउँमा रहन्छ। यो सिन्धुपाल्चोकको बस्तीहरू, विभिन्न बस्ती के के हुन् ठाउँ थाहा छैन मलाई नाम। यहाँबाट देखिँदैछ अझ ब्युटिफुल भ्यू, पुरा चाहिँ चौतारा बजार तल। यहाँबाट पनि हल्का पार्सियल्ली नै देखिने रहेछ पुरा भ्यू चाहिँ।
देखिएन खासै। मौसम आज सबैतिर एकदम आनन्द छ, खुला छ, सायद राति पानी पर्ला, नभए एकदम पहाडको टुप्पा टुप्पामा यो क्षितिजहरूमा मात्रै बादल छ, अरू ठाउँहरूमा कहीँ पनि एक टुक्रा पनि बादल कुहिरो छैन। सिन्धुपाल्चोकको सुकुटेदेखि चौतारासम्मको यो भिडियो म यहीँ अन्त्य गर्दैछु। यो चौतारा बजारभन्दा माथि रहेको बुद्ध पार्कमा आइपुगेर यो एपिसोडको भिडियो र यो यात्रा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल अन गरिदिनु होला अनि यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। फेरि अर्को एपिसोडमा यहाँहरूसँग पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बाई बाई, सबैजनालाई नमस्कार।